अहिलेको सरकारले एउटा कानुन चाहिँ बडो गजबको कायदाको ल्याएछ कहाँ थिए, यो बाउबिहा गर्न मिल्ने खालको के। हामी पुरुषहरूको लागि त यो एकदम कायदाको एकदम मजाको चाहिँ कानुन आएछ है। मैले फेरि यसो भन्दै गर्दा हाम्रो चेलीबेटीहरू यसको त काट्नुपर्छ जिब्रो भन्नुहुन्छ होला, यसो चाहिँ नभन्नु के। अब हेर्नु त चेलीबेटीहरू, तपाईँहरूको त कमसेकम त्यस्तो पीडा पर्यो दुःख पर्यो भनेदेखि गएर पोख्ने ठाउँ पनि छ नि त। तपाईँहरू माइती घरमा गएर पोख्न सक्नुहुन्छ दुःख। तपाईँहरूको लागि त्यो महिला सेल महिला रोटी भन्ने ठाउँ पनि छन्, त्यहाँ गएर पनि यसो रोएर मलाई साह्रै गाह्रो पर्यो भनेपछि नि सुनाइ हुन्छ। बिचरा हामी छोरा मान्छे कहाँ जाने भन्नु त, हामीलाई त बहुत पीडा छ नि। होला सबै पुरुष चाहिँ पीडित नहोलान् है, छ नि पीडा छैन। अब हेर्नु त तपाईँहरूलाई साह्रै पीडा पर्यो साह्रै गाह्रो पर्यो चाहिँ भनेदेखि आफ्नो माइतीमा गएर लु मलाई चाहिँ ज्वाइँले साह्रै चाहिँ नि हेला गरे भनेर यसो गरेर चाहिँ नि भनिदिनु भयो भने पनि माइती आएर चाहिँ नि मेरो छोरीलाई हेप्छस् भनेर तपाईँहरूको पक्षमा बोलिदिन्छन्। अनि समाजले पनि त्यसलाई के भन्छ भने छोरीले साह्रै दुःख पाएको थिए गएर चाहिँ नि माइतीले गएर बोलिदिए भन्ने खालको भाष्य निर्माण हुन्छ त्यहाँ चाहिँ है। अब हामी छोरा मान्छेले पीडा लास्टै पीडा पऱ्यो स्वास्नी पीडित भइयो भने चाहिँ नि घरमा गएर बाबुआमालाई कुरा लाएर चाहिँ नि पनि नहुने। त्यसरी घरमा गएर कुरा लायो भने त झन् ए यसको त चाहिँ नि छोरा बाउ आमा सबै मिलेर चाहिँ नि खेदो गरे बुहारीलाई भन्ने खालको भाष्य निर्माण गर्छन्। अनि पीडा छैन। हेर्नु त चेलीबेटी साह्रै पीडा छ नि है। त्यही भएर चाहिँ मैले कायदा रहेछ भन्ने कारण चाहिँ त्यो पनि हो है। अनि अब घरमा छोरा मान्छेलाई चाहिँ नि साह्रै समस्या पर्यो स्वास्नी पीडित भयो भने के के हुन्छ त्यहाँनिर थाहा छ तपाईँलाई है। अब स्वास्नीलाई तैँले मलाई साह्रै पीडा दिइस् तँ निस्केर जा भन्दाखेरि पनि मिलेन। तँ निस्केर जा भन्ने स्वास्नीलाई त पाल्न नसक्ने भए किन बिगारे अर्का छोरीलाई भन्ने खालको भाषा निर्माण त्यहाँ हुन्छ है। अनि लु तँ बस म चाहिँ घर छोडेर जान्छु भनेर निस्नु भने पनि तँ अर्का छोरी पाल्न नसक्ने भएदेखि तँ छोडेर हिँड्ने भएदेखि किन ल्याइस् भनेर भन्छन्। त्यो आफू पनि निस्किन मिलेन, उसलाई पनि निकाल्न मिलेन, आफू पनि निस्किन मिलेन। अब रोयो करायो नामर्द हुन्छ भन्दै हिँड्यो, नामर्द छोरा मान्छे भएर हे रुनी कराउने भन्दै भन्छन्। मर्यो यो त नामर्द गरिखान नसकेर मर्यो नि भन्छन्। अनि यो त लास्टै पीडा छ नि छोरा मान्छेलाई। हो यस्तै स्वास्नी पीडित छोराहरूको लागि चाहिँ यो बडो कायदाको कानुन आएछ। मलाई पनि साह्रै भित्रैदेखि चित्त बुझेर हिजो त भटिया गएर दुई बोतल र मारि त्यो चाहिँ नि चुवाचेको सेकुवा दुई धारे जति बजाएर आफूलाई। यो सुनेपछि त बहुत खुसी लाग्यो मलाई त।